सम्पूर्णमा नमस्कार। आज मैले अन्डाको कडि अनि यस्तो ठुलो खालको मटर अनि मसिनो खालको केराउ मिसाएर बनाउन लाग्दैछु। हजुरहरूले ध्यान दिएर हेर्नुहोला। यो सिलौटामा मैले मजाले पिस्नको लागि तोरी, त्यसपछि जिरा अनि अर्को मदेसे सुप भन्ने चाहिँ राखेको छु। यसमा दुईटा खोर्सानी राखेर अब यसलाई मैले मजाले पिस्छु। मैले यसरी मसला लस लस मजाले पिसेँ। अघि उसिनेर राखेको अन्डालाई यहाँ छोडाएँ। ठुलो ठुलो दाना चना र अनि मसिनो केराउलाई पनि मैले पखालेर राखेँ। यसमा चाहिँ हरियो लसुन प्याजको पत्ता मैले पिसेँ। यसमा मैले हरियो लसुन र प्याजको पत्तालाई काटेर राखेँ। मैले अन्डाको कडि बनाउन तेल राखिसकेको छु। कराहीमा तेल तात्दैछ। यसमा मैले मेथी राख्दैछु। मेथी राखिसकेपछि मैले कडि पत्ता अनि त्यसपछि सिन्कौलीको पत्ता, यो चाहिँ हाम्रो पूर्वतिर चाहिँ फेरि तेजपत्ता पनि भन्छौँ। अब मैले काटेर राखेको प्याज राखेँ। यो प्याजको पत्ता चलाइराखेको छु। यसपछि अब मैले फेरि काटेर राखेको यो प्याज राखेँ। अब यो काटेर राखेको टमाटर राख्दैछु। अब यो भिजाएर उसिनेर त्यसपछि पखालेर राखेको चना र केराउ राख्न थाल्दैछु। अब मैले यहाँ अलिकति बेसन राखेको छु। यो बेसन पनि मैले यसमा एड गरेँ। अब यसलाई राम्रोसँग चलाउने। यसपछि मैले अघि पिसेर राखेको यो मसला मजाले यसमा राख्दैछु र यसलाई राम्रोसँग चलाउने। अब मैले बेसार राख्दैछु। त्यसपछि आफूलाई स्वाद अनुसारको नुन राख्न सक्नुहुनेछ। मैले एकछिन यो मसलालाई राम्रोसँग पाक्न छोडिदिएँ। यो यसरी पाक्दैछ। अब अलिअलि यसलाई घटाउनु पर्छ र घटाइसकेपछि यसलाई अघि उसिनेर राखेको अन्डा यहीँ राखिदिन्छु। अघि उसिनेर राखेको अन्डा मैले यहाँ राखिदिइसकेँ। यसलाई राम्रोसँग चलाउँछु। अब एकछिन यो पाकिसक्नुपर्छ र एकछिन घट्नु पनि पर्छ यो। यसमा मैले मसला राख्न बाँकी छ, धुलो मसला थोरै राखिदिन्छु। यो चाहिँ गेडागुडी नखाने केटाकेटीहरूको लागि स्पेसल मैले यो अन्डा कडि बनाएको। गेडागुडी पनि भयो, अन्डा पनि भयो र यसलाई खानासँग खान एकदम मिठो स्वादिष्ट खालको बनाउँदैछु। अब यसमा थोरै मैले मसलाको धुलो राख्न गइरहेको छु। यो मसला चाहिँ एकदम राम्रो छ, स्वाद मिठो आउँछ भनेर मैले राख्दैछु। र यसपछि अब मैले यसलाई राम्रोसँग चलाउँछु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लोभ लाग्दो राम्रो मिठो भएको छ। यसपछि मैले यहाँ धनियाँको पात काटेर राखेको छु। अब मैले माथिबाट बिस्तारै धनियाँको पातलाई पनि राखिदिन्छु। मलाई चाहिँ यो जेमा पनि धनियाँको पात मिसाउन मनपर्छ। म माथि माथि मात्रै छर्केर राख्दिनँ, किनभने सबैतिर राम्रोसँग पुगिसकेपछि मिठो बास्ना पनि आउँछ। यसरी बनाएको अन्डा कडि जो कोहीले पनि खान्छन्। आज हामी दुईजना आमा छोरी मात्रै छौँ। मैले यसरी अन्डा कडि बनाउँदैछु र अब हामी रेडी भइसक्यो, हाम्रो खाना पनि रेडी भइसक्यो। हजुरहरूले पनि यसरी नै खानुहोला, यसरी नै बनाउनुहोला। आफ्नो घरमै बनाएको स्वस्थ ताजा खानाले हाम्रो शरीरलाई पनि फाइदा पुर्याउँछ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यसरी मिठो मिठो परिकारहरू बनाएर पनि खानुहोला। हस् त, धन्यवाद, नमस्कार।